The Project. आदरणीय श्रोता नमस्कार एवं स्वागत गर्न चाहन्छु कार्यक्रम द प्रोजेक्टको यो 12औं अङ्कमा। हामीसँग यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ ग्लोबल डायरीका सिइओ एवं कोफाउन्डर भगबान दास अग्रहरी। सम्भवतः नेपालको पहिलो सामाजिक सञ्जाल ग्लोबल डायरी सबैका लागि आवश्यक स्मार्ट व्यवसायको नयाँ युगको नारा लिएर उहाँ यो इन्डस्ट्रीमा प्रवेश गर्नुभएको छ र भगबान दास सरलाई हाम्रो स्टुडियोमा र आजको कार्यक्रम द प्रोजेक्टको 12औं अङ्कमा यतिखेर हामी स्वागत गर्न गइरहेका छौँ। भगबान सर, यो हाम्रो स्टुडियोमा र आजको कार्यक्रम द प्रोजेक्टको 12औं अङ्कमा यहाँलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद द्रोणा सर, मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अब भगबान सर, यहाँलाई मैले अलिकति परिचयात्मक कार्यक्रममा चाहिँ प्रवेश गर्न चाहेँ। वास्तवमा हाम्रो कार्यक्रम द प्रोजेक्ट यो ग्लोबल डायरी आफैमा एउटा तपाईँको प्रोजेक्ट हो। वास्तवमा यो ग्लोबल डायरीलाई आम श्रोतालाई चाहिँ परिचित गराउनु पर्दा अथवा ग्लोबल डायरीलाई चिनाउनु पर्दा सटिक रूपमा चाहिँ कसरी परिचित गराउन चाहनुहुन्छ आफ्नो प्रोडक्टलाई?
ओके, यो सामाजिक सञ्जाल नै हो, त्यसमा कुनै डाउट छैन। लाइक फेसबुक, लिङ्कडिन जस्तै सामाजिक सञ्जाल नै हो, सामाजिक सञ्जाल नै हो।
सामाजिक सञ्जाल हो।
ग्लोबल डायरी भनेको AI powered social media platform हो, जुन व्यवसायका लागि डिजिटल युगमा क्रान्तिकारी समाधान हो। यसको अब्जेक्टिभ भनेको स्टार्टअपदेखि सानो एसएमईदेखि लिएर ठुलो बिजनेस अर्गनाइजेसन लगायत सबै सेक्टरका बिजनेस अर्गनाइजेसनलाई मद्दत गर्नको लागि बनाइएको यो प्लेटफर्म हो। यसमा चाहिँ कुनै पनि बिजनेसले रजिस्टर गरेर वर्षको 365 दिन बिना एडको हेडेक लिइकन, पेड मार्केटिङको टेन्सन नलिकन वर्षको 365 दिन लिडहरू जेनेरेट गर्न सक्छ। र यो प्लेटफर्ममा चाहिँ कुनै पनि बिजनेसले आफ्नो प्रोफाइल क्रिएट गरेर आफ्नो बिजनेसको job vacancies, news, events, product, services, packages, tours and travels, होटल्सहरूको लागि भएका अफर्सहरू सबै इजिली पब्लिस गर्न सक्छ। यो प्लेटफर्मले फिचर पनि त्यसरी नै गरिदिन्छ उहाँको, लाइक फेसबुक पेज जस्तै उहाँहरूको वेबसाइटको लेभलको इन्फर्मेसनहरू फेसबुकको पेज जस्तै प्रोफाइलमा सबै कुराहरूलाई सर्भ गरिदिन्छ र त्यसका साथसाथै यसले सेपरेट मेनुजहरूमा पनि सर्भ गरिदिन्छ। जस्तै कि जब हो भने जब पोर्टलमा, अफर्स हो भने अफर पोर्टलहरूमा, प्रोडक्ट सर्भिसेस हो भने मार्केट प्रोडक्टहरूमा जसरी लिस्ट गरिदिन्छ। तर यसमा चाहिँ इ कमर्स हुँदैन, इ कमर्स जस्तो हुँदैन, प्रोडक्ट लिस्टिङ हुन्छ। मान्छेले रेटिङ रिभ्युज गर्न सक्छ, प्रोडक्टहरूमा सर्भिसेसहरूमा कम्पेयर गर्न सक्छ र गएर थर्ड पार्टी साइट जस्तै कुनै पनि पर्सनल वेबसाइट होस् कम्पनीको, B2B हो या B2C होस्, इन्क्वायरीको फर्ममा पनि अर्डरहरू लिन सक्नुहुन्छ कम्पनीहरूले। र यो सानोदेखि ठुलो बिजनेस अर्गनाइजेसन सबैलाई काम लाग्ने प्लेटफर्म हो।
हजुर भगबान सर, जस्तो अब यो ग्लोबल डायरीलाई नि यहाँले चाहिँ जुन विभिन्न एङ्गलबाट प्रस्तुत गर्दै जाँदा यसका चाहिँ जस्तो भनौँ न इनोभेसन पार्टहरूमा जस्तो अब अरू सामाजिक सञ्जाल पनि अहिले प्रयोगकर्ताले प्रयोग गरिरहेको स्थिति छ, जस्तो फेसबुक, टिकटक, इन्स्टाग्राम होइन, लिङ्कडिन, ट्विटर, अब युट्युब लगायतका चाहिँ सामाजिक सञ्जालहरूमा मान्छेहरू इन्गेजै छन् अहिले।
हजुर, राइट
तर ती चाहिँ भनौँ न एउटा चाहिँ ग्लोबल अब अमेरिकन बेस अथवा चाहिँ विभिन्न किसिमका चाहिँ अन्तर्राष्ट्रिय कम्पनीद्वारा भनौँ न फाइनेन्स गरिएका र गभर्न गरिएका चाहिँ प्रोडक्टहरू भए।
राइट,
तर यो ग्लोबल डायरी नेपाल जस्तो देशबाट चाहिँ भनौँ न एउटा चाहिँ डेभलपिङ कन्ट्रीबाट तपाईँहरूले चाहिँ एउटा चाहिँ ग्लोबल मार्केटमा पनि हामी जान सकिन्छ भनेर जुन सोचका साथ अगाडि बढ्नु भएको छ, अब यसमा चाहिँ अरू सामाजिक सञ्जालभन्दा यो चाहिँ यो अर्थमा 1 2 3 4 5 भनेर तपाईँको इनोभेसन पार्टहरू जुन मौलिक कुराहरू छन् त्यो चाहिँ कसरी पेस गर्नुहुन्छ, जसले गर्दा चाहिँ आम युजरले चाहिँ अरू सामाजिक सञ्जाल प्रयोग गर्दै गर्दा पनि यो सामाजिक सञ्जाल एकचोटि चाहिँ प्रयोग गरेर हेरौँ नि त के रहेछ यसको चाहिँ नयाँपन भन्ने तरिकाले आउनु भनेर कसरी चाहनुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। यसको लागि यस्तो छ सर, जस्तै अरू सोसल मिडियामा जस्तै सामाजिक सञ्जाल जति पनि छ लाइक फेसबुकहरू, त्यसको मैले अघि भने जस्तै यसको लाइक त्यसमा लाइक फेसबुकमा अरूमा जुन लाइक डेली पोस्टहरू गरिरहन्छ त्यो हाम्रो युजरलाई हामीले दिँदैनौँ। युजरको लागि सहजता भनेको युजर फ्रेन्डली इन्टरफेस हुन्छ। लाइक बिजनेसहरूको कुनै पनि प्रोडक्टहरू किन्नु पर्दा, कुनै सामान या केही जानकारी लिनु पर्दा सोसल मिडियाको प्लेटफर्मको हामीले हाम्रो डिजाइन दिनुको अर्थ नै त्यही थियो कि मान्छे सोसल मिडियामा फेसबुक, इन्स्टाग्राम आदि लगायत या टिकटक हो सबैमा युज टु भइसकेका छन् युजरहरू, जो यहाँसम्म कि जो पढे लेखेका छैनन् उहाँहरूलाई पनि चलाउन आउँछ। अनि त्यसले गर्दाखेरि यो युजर फ्रेन्डली हुन्छ कुनै पनि इन्फर्मेसनको लागि। लाइक कसैले केही सामान किन्नुपर्ने छ भने इजिली गएर त्यहाँ सर्च गर्न सक्छ या फिल्टर गर्न सक्छ आफ्नो इन्फर्मेसनहरू। र भयभरका नेपालमा भयभरका कम्पनीहरूबाट या आफ्नो वरिपरिका बिजनेस अर्गनाइजेसनहरू जो रजिस्टर्ड हुनुहुन्छ त्यहाँबाट बेस्ट डिल ग्र्याब गर्न सक्छ, सस्तो या कसले राम्रो बेचिरहेछ त्यहाँबाट छान्न सक्छ सामानहरू, त्यो हुन्छ। र कुनै पनि लाइक सामानहरू किन्दाखेरि बिजनेसहरूसँग डाइरेक्टली कम्युनिकेट गर्न सक्छ, चाहे B2B होस् या B2C होस्, त्यसको लागि सजिलै कम्युनिकेसन ग्याप हुँदैन। लाइक अहिले हामीले कुनै पनि कुनै पसल खोलिरहेछ भने त्यसको लागि र मेटेरियल कहाँबाट ल्याउने या हामीले बेच्नुपर्ने ट्रेडिङको सामानहरू कहाँबाट ल्याउने, भेन्डरहरू खोजिराख्नुपर्छ। त्यो भेन्डरहरू खोज्न कहाँ जाने त? चिनजान छ भने त पुरानोले त ल्याइरहेको हुन्छ, तर नयाँ नयाँ फ्याक्ट्रिजहरू खुलिरहेको हुन्छ, नयाँ नयाँ अप्सनहरू हुन्छ, नयाँ नयाँ ट्रेडर्सहरू हुन्छन्, उहाँहरूलाई कनेक्ट कसरी गर्ने त गाह्रो भइरहेको हुन्छ।
हजुर
त्यो इजिली यो प्लेटफर्ममा गएर विथिन अ मिनटमा पाउन सकिन्छ कि को भेन्डर कहाँ के बेचिरहेछ, त्योसँग डाइरेक्ट कनेक्ट भएर त्यसको आफ्नो लाइक रेटहरू डिस्कस गर्न सकियो, बार्गेनिङ गर्न सकियो, प्रपोजलहरू माग्न सकियो, या कुनै पनि सामानहरू या सर्भिसेसहरू लिइसकेपछि सपोर्ट माग्नको लागि कहिले कसो कम्पनीहरूको नम्बरहरू पाइँदैन, के हुन्छ त्यो डाइरेक्ट या कुनै ब्रान्डसँगै डाइरेक्ट कुरा गर्नु पर्यो भने डाइरेक्टली गएर सपोर्टको लागि पनि कुरा गर्न सकिन्छ यो प्लेटफर्मबाट। र त्यसका साथसाथै यसमा पर्सनलाइज कन्टेन्ट डेलिभरी हुन्छ, जसलाई एआई पावर्ड र एडभान्स फिल्टरले गर्दाखेरि जसलाई जे चाहिएको छ एक्ज्याक्टली विदिन अ मिनटमा आइहाल्छ।
हजुर सर।
लाइक यो हुँदैन कि हामीले जस्तै एआईमा के हुन्छ भन्दाखेरि सर्च गर्छौँ, जे कन्टेन्ट हामीले लाइक इन्ट्रेस्ट बेसमा कन्टेन्टहरू सर्भ गरिरहेको हुन्छ, हामी जहाँ जुन पोस्टहरूमा रोकिराखेका हुन्छौँ त्यही पोस्टको कन्टेन्टहरू सर्भ गरिदिन्छ रिलेटेड क्याटेगोरिजको। तर यसमा एडभान्स फिल्टर हुन्छ जुन हामीलाई चाहेको कन्टेन्टहरू जति बेला पनि फिल्टर गर्न सक्छौँ। एनी इन्ट्रेस्टेड लाइक इभेन्ट्स होस्, कहीँ लाइक इभेन्ट्स भइरहेछ भने त्यो कुन इभेन्ट्स हाम्रो इन्ट्रेस्ट बेसमा त देखाइराखेको हुन्छ, तर कहिले कसो हाम्रो इन्ट्रेस्ट के हुन्छ भन्दाखेरि हामी लाइक बिजनेस क्याटेगोरीको फोरम एटेन्ड गर्न चाहन्छौँ, तर कहिले कसो मन लाग्छ कि हामी डिफ्रेन्ट क्याटेगोरिजको लाइक कुनै लाइक आज भ्यालेन्टाइन डे छ, कहिले कसो हामीलाई मन लाग्छ कि भ्यालेन्टाइन डेको इभेन्ट्सहरू एटेन्ड गरौँ, या कहीँ मनोरञ्जनात्मक कार्यक्रमहरूमा कहिले कसो मन लाग्छ कि हामी इभेन्ट्सहरू एटेन्ड गरौँ, त्यो इभेन्ट्सहरूलाई पनि यसमा हामीले फिल्टर गर्न सक्छौँ र आफ्नो इन्ट्रेस्ट बेसमा हेर्न सक्छौँ। त्यो सँगसँगै कुनै पनि इन्डस्ट्रियल न्युजहरू, जस्तै अहिले व्यापारिक न्युजहरू हामीले कुनै पनि कम्पनीको बारेमा न्युजहरू यताउति हेर्नु पर्यो भने पार्टिकुलर वेबसाइटमा गएर हेर्नुपर्ने हुन्छ। त्यसको लागि यो एकै ठाउँमा सबै बिजनेसहरूको न्युज भएको हुनाले कुनै पनि बिजनेस रिलेटेड न्युजहरू पनि यहीँ हेर्न सकिन्छ। त्यसपछि रिलेबल सोर्स अफ इन्फर्मेसन हुन्छ, किनभने सबै कम्पनीजहरू यहाँ भेरिफाइड भएर आएका हुन्छन्। भेरिफाइड बिजनेस अर्गनाइजेसनले पठाएका इन्फर्मेसनहरू पनि रिलेबल सोर्स अफ इन्फर्मेसन हुन्छ। र त्यसपछि युजर्सहरूको लागि अर्को के हुन्छ भन्दाखेरि यसमा जब भएको हुनाले कम्पनीजहरूले जबहरू पोस्ट गर्छन्, त्यसले गर्दाखेरि एक्सप्लोर अपर्च्युनिटी सबै कम्पनीजहरूको रजिस्ट्रेसन एउटैमा भइसकेपछि, सबै कम्पनीजहरूले जब पोस्ट एउटैमा गर्ने भइसकेपछि नयाँ अपर्च्युनिटिजहरू पनि सजिलै ग्र्याब गर्न सकिन्छ। लाइक आफ्नो एआई पावर्ड भएको हुनाले कुनै पनि लाइक मेरो लागि मेरो प्रोफाइललाई म्याच गर्ने कुनै जबहरू नयाँ आएको छ भने त्यो सिस्टमले नै रिकमेन्ड गरिदिन्छ, त्यसलाई एप्लाई गर्न सकियो, इजिली एप्लाई गरेर त्यो अपर्च्युनिटिजहरू ग्र्याब गर्न सकिन्छ। इन सर्ट भन्नुपर्दा डेली लाइफमा रिक्वायर्ड इन्फर्मेसन जुन टाइम कमीका कारण अपडेट हुन सकिँदैन, त्यो सबैसँग दिनको 10-15 मिनट दिएर पनि सबै अपडेटेड हुन सकिन्छ।
यहाँ मैले अलिकति यहाँलाई जोड्न चाहेँ, यहाँले जुन फिचरहरू भन्दै जाँदाखेरि नि समग्र रूपमा अब सोसल मिडियामा यहाँ जस्तो अब पोस्ट छ, सेयर छ, लाइक छ, कमेन्ट छ, रिल्सहरू छन् होइन, भिडियो पोस्टिङहरू फिचरहरू छन्, रियाक्टका फिचरहरू छन् होइन, रिट्विटका कुरा छन् होइन, रिसेयरिङका कुराहरू, विभिन्न फिचरहरू त यी कमन सोसल मिडियाका फिचरहरू त देखिएकै छन्।
हजुर, राइट, हजुर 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 हजुर, राइट।
अब यी कमन फिचरहरू पनि तपाईँले चाहिँ भनौँ न यो जुन सोसल मिडियाको चाहिँ प्लेटफर्मभित्र इन्टिग्रेट गर्नुभएको छ कि यी चिजहरूलाई चाहिँ एउटा साइडमा राखेर विशुद्ध इनोभेटिभ आफ्नै मोडलहरू विकास गर्नुभएको छ, के छ स्थिति?
होइन, यो पनि हुन्छ सर। जस्तै अब न्युज होस्, इभेन्ट्स होस्, अफर्स होस्, प्रोडक्ट्स होस्, जस्तै अब प्रोडक्ट्सहरूको केसमा रेटिङ्स एन्ड रिभ्युजहरू हुन्छ, त्यस्तै गरी अब न्युज इभेन्ट्सहरूको केसमा लाइक एन्ड फलोहरू हुन्छ, कमेन्टहरू सबैमा हुन सक्ने भयो। जस्तै अब कमेन्ट्स भनेको फेरि जब्सको केसमा हुँदैन, त्यो सबै त्यही अनुसारले सेपरेट गरेको छ। र सेयर भन्ने अप्सन सबैमा हुन्छ, जुनसुकै हाम्रोमा लाइक फिड गरेको कन्टेन्ट या अपलोड गरेको पोस्ट जुनसुकै क्याटेगोरीको होस्, त्यो पोस्टलाई चाहिँ हामी सेयर गरेर जुनसुकै थर्ड पार्टी प्लेटफर्ममा, कुनै पनि सोसियल मिडिया प्लेटफर्ममा या कहीँ वाट्सएप मेसेन्जर कहीँ पनि सेयर पनि गर्न सकिन्छ।
अब त्यसको अतिरिक्त तपाईँले चाहिँ जुन अहिले जुन लिड जेनेरेसनलाई जुन 365 डेजमा चाहिँ निःशुल्क रूपमा चाहिँ लिडहरू चाहिँ भनौँ न जेनेरेट गर्न सकिन्छ जुन भन्नुभएको छ, के यो पोसिबल प्लेटफर्ममा तपाईँले सोचिरहनु भएको छ कि?
हजुर
किनभने लिड जेनेरेटको लागि चाहिँ फेसबुकदेखि लिएर अन्य लिङ्कडिनहरूले चाहिँ भनौँ न हजारौँ डलर लिइरहेको स्थितिमा तपाईँले त्यसलाई नै च्यालेन्ज गर्ने गरी चाहिँ निःशुल्क रूपमा लिड जेनेरेट गर्ने गरी जुन अवधारणा ल्याउनु भएको छ, यो के मोडल सम्भव छ त तपाईँले भनेको चिज?
हजुर, सम्भव छ सर, राम्रो क्वेसन छ यो।
हजुर
म यसको लागि यसरी भन्छु, जस्तै यो प्लेटफर्मको मेकानिजम कसरी काम गर्छ भन्दाखेरि एउटा हामीले वेबसाइट लिगौँ भने वेबसाइटमा इन्फर्मेसन के के हुन्छ, हाम्रो कुनै पनि कम्पनीको वेबसाइट छ भने त्यसको कम्पनीको बारेमा हुन्छ, एबाउट अस हुने भयो, त्यो कम्पनीको कन्ट्याक्ट डिटेलहरू त्यहाँ हुन्छ, त्यो कम्पनीले प्रोभाइड गर्ने सर्भिसेसहरू त्यहाँ हुन्छ, त्यो कम्पनीले बेच्ने सामानहरू त्यहाँ लिस्टेड हुन्छ, या टुर्स एन्ड ट्राभल्सको केसहरू हो भने प्याकेजेसहरू हुन्छ उहाँहरूको, त्यस्तै गरी उहाँहरूको पोर्टफोलियोहरू त्यहाँ हुन्छ, लगायतका इन्फर्मेसनहरू हुन्छ नि त त्यहाँ।
हजुर
त्यो सबै इन्फर्मेसनहरूलाई एकुमुलेटेड पेजको फर्मेटमा दिएर, लाइक सोसियल मिडियाको जसरी पेजहरू हुन्छ त्यस्तो फर्मेटमा यसले सर्भ गरिदिन्छ इन्फर्मेसनहरू। सबै कम्पनीको आफ्नो वेबसाइट लेभलको प्रोफाइलिङ पाउँछ यो सिस्टममा। र त्यो जति पनि इन्फर्मेसनहरू हुन्छ, चाहे जब होस् या प्रोडक्ट होस्, सर्भिसेस होस्, त्यसले पार्टिकुलरली एउटा मेनुजमा पनि सर्भ गरिदिन्छ। आफ्नो प्रोफाइलमा त सर्भ गर्ने भयो लाइक वेबसाइट, त्यसपछि यसले पार्टिकुलरली एउटा मेनुजमा पनि सर्भ गरिदिन्छ।
हो।
लाइक अब जब हो भने जब पोर्टल जस्तै एउटा मेनुजमा सर्भ गरिदिन्छ र जबकै फर्मेटमा सर्भ गर्छ र त्यसपछि त्यसलाई प्रोपर एआई पावर्ड भइ नै हाल्छ, त्यसपछि त्यसलाई प्रोपर फिल्टर पनि हुन्छ, जसलाई लाइक हामीले कुनै पनि चिज लाइक इक्जाम्पल लिगौँ कि कुनै हामीले पिएचपी डेभलपरको एउटा भ्याकेन्सी खोजिरहेछौँ भने पिएचपी डेभलपरको सर्च गरेर या कुनै एक्सपेरियन्स के छ, एक्सपेरियन्सहरू कति चाहिरहेछ, स्किल सेटहरू कति चाहिरहन्छ, त्यो सबैको लागि फिल्टर गरेर प्रोपर एक्ज्याक्ट इन्फर्मेसनको फिल्टर गरेर भ्याकेन्सिजहरू छान्न सकिन्छ।
भनेपछि यो त एउटा इकोसिस्टमकै रूपमा सामाजिक सञ्जाल यहाँले ल्याउँदै गर्दा नि सर, अब यो ओभरअली कन्सेप्टलाई चाहिँ वास्तवमा एउटा चाहिँ रियल फेजमा भनौँ न आम प्रयोगकर्ताले चाहिँ प्रयोग गर्न सक्ने गरी फिजिबल बनाउन त तपाईँलाई थुप्रै च्यालेन्जहरू आयो होला।
हजुर।
यो आइडियालाई चाहिँ भनौँ न प्रोडक्टमा इम्प्लिमेन्ट गर्नको लागि तपाईँले एउटा चाहिँ समग्र रूपमा कसरी यसलाई चाहिँ आइडिया इनिसिएट गर्नुभयो र यसले चाहिँ आम व्यक्तिहरूका भनौँ न युजरहरूका चाहिँ कस्ता कस्ता समाधान समस्याहरूलाई चाहिँ समाधान गर्ने गरी सर्च गरेर यहाँ ल्याउनु भएको छ र यसलाई चाहिँ इम्प्लिमेन्टेसन जुन परीक्षणको क्रममा चाहिँ के कसरी यसलाई चाहिँ भनौँ न डेभलपमेन्ट गरिरहनु भएको छ, यसलाई अलिकति प्रष्ट बनाइदिनु न।
ओके, धन्यवाद सर। यसमा यस्तो छ, म चाहिँ आफै एज अ सफ्टवेयर डेभलपर हुँ होइन, passionate to create something big in Nepal।
हजुर
कुनै नेपालमा एउटा बिग IT project बनाउँछु भनेर सोचेर म बेङ्गलोर गएर IT पढ्दै गर्दाखेरि सोचेको चिज हो।
हजुर
तर मेरो पढाइ सकेपछि म फाइनल इयरमा हुँदाखेरि मेरो 50,000 पर मन्थको म इन्टर्नसिप पाएको थिएँ, त्यो छोडेर नेपाल फर्केँ।
हजुर
त्यसपछि मेरो बुवाको खुट्टा फ्र्याक्चर भइहाल्यो इमिडिएटली। त्यसपछि मैले एक वर्ष बुवाको बिजनेस हेर्नुपर्ने भयो। म बिजनेस ब्याकग्राउन्डबाटै आउँछु। बुवाको बिजनेस हेर्दै गर्दाखेरि मैले थुप्रै व्यापारीहरूसँग भेटघाट गरेँ, जसको प्रब्लमहरू मैले ग्राउन्डमै गएर एनालाइज गरेँ। जसको मोस्टली प्रब्लमहरू के हुन्थ्यो भन्दाखेरि उहाँहरूको फन्डहरू जुन क्रेडिटमा सेल्सहरू गर्नुहुन्छ, फन्ड म्यानेज गर्न प्रब्लम हुन्थ्यो, पैसाहरू उठाउन प्रब्लम भइराखेका हुन्थ्यो, कसैले भेन्डरहरू फाइन्ड गर्न गाह्रो भइरहेको हुन्थ्यो, कसैले क्वालिटी मान्छे पाउन गाह्रो भइराखेका हुन्थ्यो। त्यो सबैले एनालाइज गर्दाखेरि अनि त्यसपछि मेरो जर्नी स्टार्ट भयो। म त्यसपछि काठमाडौँ आएँ। काठमाडौँ आएर दुई चारवटा इन्टरभ्यू दिएँ जबको लागि। तर इन्टरभ्यू दिँदै गर्दाखेरि मेरो सेकेन्ड इन्टरभ्यूमै मैले फ्रिल्यान्स एज अ जुन प्रोजेक्टको लागि इन्टरभ्यू दिन गएको थिएँ जुन कम्पनीमा, त्यो कम्पनीको प्रोजेक्ट एज अ फ्रिल्यान्सिङ प्रोजेक्टको रूपमा उहाँहरूलाई कन्भिन्स गरेर मैले त्यो प्रोजेक्ट कम्प्लिट गरेँ। त्यसरी मेरो जर्नी स्टार्ट भयो। त्यसपछि त्यो जर्नी स्टार्ट भइसकेपछि हामीले थुप्रै नेसनल र मल्टिनेसनल प्रोजेक्टहरू गरियो होइन। हामीले नर्मली सफ्टेक पार्क भन्ने कम्पनीबाट अहिले वेबसाइट र डिजिटल मार्केटिङको कामहरू गर्छौँ, पहिल्यैदेखि गरिरहेछौँ, 6 वर्ष एक्सपिरियन्स भइसक्यौँ होइन।
हजुर हजुर
त्यो जर्नीमा हुँदाखेरि हामी सोचिराखेका थियौँ र त्यसपछि हामी बिजनेसको कसरी यो निडलाई सल्भ गर्न सकिन्छ, कुनै एउटा राम्रो प्रब्लम सल्भ गर्नुपर्छ भन्ने उद्देश्यको साथ प्रोजेक्ट सोचिराख्दाखेरि हामीले यो इनोभेसन ल्यायौँ र यसमा 2 वर्ष एराउन्ड हामीले काम गऱ्यौँ कि यो फ्युचरमा कसरी यसलाई राम्रो गर्न सकिन्छ, किनभने ठुलो प्रोजेक्ट बनाउनु छ भने त्यसमा रिसर्च जरुरी हुन्छ र त्यसपछि त्यसमा नेपाल जस्तो कन्ट्रीबाट कुनै प्रोजेक्ट लन्च गर्नु छ भने त्यो प्रोजेक्ट प्रफिटेबल नभइकन लन्च गर्न सकिँदैन। लाइक अरू कन्ट्रीको जस्तो भ्यालुएसनको उसमा हामी बेसमा प्रोजेक्टलाई लान सक्दैनौँ, त्यस कारणले राम्रो रिभेन्यू हुन जरुरी थियो। त्यो सबैको लागि प्लान गरेर त्यसपछि हामी प्रोजेक्ट स्टार्ट गऱ्यौँ र त्यसपछि प्रोजेक्ट स्टार्ट गरेर थुप्रै च्यालेन्जेसहरू त फेस गर्नै पर्छ, किनभने नेपाल जस्तो कन्ट्रीमा अझै काम गर्दाखेरि सपोर्ट गर्ने मान्छे एकदम थोरै पाउँछ। त्यस कारणले समस्याहरू त थुप्रै आए, जस्तै कि अब मोस्टली समस्या भनेको फाइनेन्सियली थियो, किनभने अब घरबाट त फ्यामिलीबाट मेरो बुवा चाहिँ एकदम सपोर्टिभ, बिजनेस ब्याकग्राउन्ड भएको हुनाले एकदम पेसेन्स भएको मान्छे है, अलवेज सपोर्ट गरिराख्नुहुन्छ।
हजुर हजुर
यहाँसम्म कि मैले कुनै दिन भन्छु, अझै पनि भन्छु कि बुवा मलाई टेन्सन भइरहेछ केही कुराले भन्दाखेरि छोरा यस्तै हो बिजनेस भनेर अझै पनि साथ दिनुहुन्छ होइन। अब स्टार्ट गर्दै गर्दाखेरि पहिलोचोटि फाइनेन्स मिलाउने काम भनेकै फ्यामिली र फ्रेन्ड्सबाट सोध्छौँ।
हो
त्यस कारणले त्यो बेलामा मेरो ससुराबाले पनि सपोर्ट गर्नुभयो। एकचोटि भने कि मलाई एउटा प्रोजेक्ट गरिरहेछौँ, पैसा चाहियो, कति चाहियो भन्नुभयो, 10 लाख जति हालिदिनुहोस् न भने। एउटा भनाइअनुसार उहाँले पनि हालिदिनु भयो 10 लाख, अनि बुवाले पनि दिनुभयो, मेरो बुवाले एराउन्ड 20 लाख दिनुभयो। त्यसरी प्रोजेक्ट स्टार्ट हुन गयो। अनि त्यसपछि बाँकी हामीले साथीभाइहरूसँग फन्डिङ म्यानेज गऱ्यौँ, स्टार्ट गऱ्यौँ प्रोजेक्ट। तर फाइनेन्सियल क्राइसिसले गर्दाखेरि बिचमा 2 इयर्स ब्याक हाम्रो फाइनेन्सियल क्राइसिस भएको थियो। त्यो फाइनेन्सियल क्राइसिसमा चाहिँ हाम्रो साथीभाइहरूले पैसा कमिट गरेका थिए जो दिनको लागि, बिजनेसम्यान हुनुहुन्थ्यो दुईजना। उहाँहरूको समस्या के परिदियो भन्दाखेरि ब्याङ्कको लाइक ग्यारेन्टी रोकियो, लाइक इन्टरनेसनल इम्पोर्ट एक्सपोर्टमा काम गर्ने मान्छेहरूको ब्याङ्क ग्यारेन्टी रोकियो, ब्याङ्कले सेल्स 5 टाइम मागिदियो, बिजनेसहरूको कतिको पुगेन किनभने ल्यान्डहरूमा इन्भेस्टमेन्ट गरेका थिए मान्छेहरूले। अनि त्यसपछि अर्को ब्याङ्कले लोन रोकिदिएको थियो, साथीभाइहरूको लोन भएन, त्यसले गर्दाखेरि फन्डिङ रोकियो। फन्डिङ रोकेपछि हामीले यो प्रोजेक्ट बेङ्गलोरबाट स्टार्ट गरेका थियौँ। त्यसपछि हामी त्यहाँबाट क्लोज गऱ्यौँ, एराउन्ड 40% प्रोजेक्ट कम्प्लिट गरेर हाम्रो डिजाइनहरू त्यहीँ कम्प्लिट गरिसकेका थियौँ। क्लोज गरेर त्यसपछि हामी नेपाल फर्क्यौँ, किनभने इन्डियामा के हुन्छ भन्दाखेरि हामी नेपाली भएको हुनाले नेपाली कम्पनीमा उनीहरूले ट्रस्ट गर्न सक्दैन, किनभने प्रोजेक्ट कम्प्लिट नगर्दै हामी भागिदियो भने उनीहरूको पैसा डुब्छ भन्ने हिसाबले कुरा आयो। इन्टरनल हामी पिच गर्दाखेरि हामी 4-5वटा कम्पनीसँग पिच गऱ्यौँ इन्डियामा, प्रोजेक्ट कम्प्लिट गर तँलाई पैसा दिइहाल्छौँ भन्ने कुरा आयो होइन।
हजुर
त्यो अनुसारले हामी त्यहाँबाट फर्क्यौँ। त्यसपछि फर्केर 2 वर्ष होल्ड गऱ्यौँ। 2 वर्ष होल्ड गर्नुको रिजन थियो हामी 1 वर्षमा स्टेबल त भइसकेका थियौँ कि गर्न सक्छौँ, तर भन्यौँ अझै 1 वर्ष होल्ड गर्छौँ किनभने देशको स्थिति स्टेबल भएको थिएन। त्यसपछि हामी 2 वर्षपछि स्टार्ट गऱ्यौँ प्रोजेक्ट। अनि स्टार्ट गर्दाखेरि अर्को च्यालेन्ज त्यहाँ फेस गर्नु पर्यो कि हामी जुन टिमलाई हायर गऱ्यौँ त्यो टिमको मेन लिड नै छोडेर गइदियो।
नेपालमा त्यस्तो पनि हुन्छ कि लाइक हाम्रो टिमहरूको के हुन्छ भन्दाखेरि इम्प्लोइहरू हायर गरिहाल्छौँ, तर आइटीमा हुन्छन् मान्छे भन्छन् नेपालीजहरू सपोर्टिभ हुन्छन्, तर म भन्छु त्यति पनि हुँदैन सर, ट्रस्ट गर्न सकिँदैन।
हो।
टु बी अनेस्ट है, यो बिटर ट्रुथ हो नेपालिजहरूको।
अब यहाँको इकोसिस्टम मैले स्टोरी सुन्दै गर्दा नि अलिकति श्रोताको जिज्ञासामा चाहिँ तपाईँले थोरै एउटा चाहिँ मलम लगाइदिनुहोस् न।
म एकैछिन सकाइदिन्छु।
जस्तो के छ भन्दाखेरि तपाईँको यो जुन 2 वर्ष पुगेर 3 वर्षमा तपाईँको कम्पनी रन हुँदै गर्दा, किनभने 2022मा दर्ता गर्नुभयो, अहिले 2025मा तेस्रो वर्ष तपाईँ रन हुँदै गर्दा यो 3 वर्षको दौरानमा तपाईँले चाहिँ प्रोडक्टलाई चाहिँ कुन लेभलमा डेभलप गरिसक्नु भएको छ, कस्तो कस्तो टेक्नोलोजी प्रयोग गरेर प्रोडक्ट डेभलप गर्नुभएको छ र त्यो टेक्नोलोजीलाई चाहिँ अब लङ टर्म स्केलेबल बनाउने गरी कस्तो कस्तो प्लान गर्नुभएको छ?
हजुर हजुर
किनभने यो त मासमा चाहिँ अब लाखौँ करोडौँ युजरहरू भोलि तपाईँको सिस्टममा आउँदै गर्दाखेरि त्यो सिस्टमले चाहिँ त्यसलाई चाहिँ भनौँ न सस्टेन गर्ने गरीको तपाईँको चाहिँ प्लानिङ होला।
हजुर।
यो टेक्नोलोजी पार्टलाई चाहिँ आम अब टेक अन्टरप्रेनरहरूलाई चाहिँ अलिकति क्लियर हुने गरी बताइदिनुहोस् न।
यसको टेक्नोलोजीमा हामीले कुरा गर्नु पर्दाखेरि हामीले फ्रन्ट इन्ड चाहिँ यसको नेक्स्ट जेएसमा गरेका छौँ, किनभने यस हाम्रो सोसियल मिडिया भनेपछि सर पनि एसइओ ट्रेनर नै हुनुहुन्छ, सरलाई पनि थाहा छ एसइओ ओरिएन्टेड साइट चाहिन्छ र अटो एसइओ हुनुपर्छ साइट, त्यसको लागि चाहिँ हामी नेक्स्ट जेएस युज गरेका छौँ।
हजुर,
र ब्याक इन्ड चाहिँ हामीले नोड जेएस र पाइथन युज गरेका छौँ। सर्टेन मोडल्सहरू पाइथन छन् र सर्टेन मोडल्सहरू हाम्रो नोड जेएसमा छ र यो माइक्रो सर्भिस आर्किटेक्चरमा छ।
हो,
माइक्रो सर्भिस आर्किटेक्चर भन्दाखेरि सरले बुझ्नुहुन्छ लाइक प्रत्येक मोडुलहरू छुट्टा छुट्टै सर्भरमा पनि राख्न मिल्छ यसको लागि, त्यो बेसमा काम गरेका छौँ हामी।
हजुर हजुर।
र सर्भरको कुरा गर्दाखेरि अहिले हामी लाइभ चाहिँ भइसकेका छैनौँ। प्रोजेक्ट चाहिँ हाम्रो 4 महिनापछि एराउन्ड लन्चिङको प्लान गरेका छौँ हामी, डेट राखेका छौँ कि 4 महिनापछि हामीले यो प्रोजेक्ट लन्च गर्छौँ। अहिले हामी प्रोटोटाइपहरू सकाइसकेका छौँ, प्रोटोटाइप र एमभिपीहरू सकाइसकेका छौँ, हाम्रो इन्भेस्टरहरूलाई हाम्रो इन्टरनल टिममा चलाउन मिल्ने प्रोडक्ट बनाइसकेका छौँ। छिटै हामीले यसको लागि रेजिस्ट्रेसन पनि खोल्छौँ।
भनेपछि तपाईँको यो अहिले युजरको लागि चाहिँ प्री रजिस्ट्रेसन कहिलेबाट ओपन गर्दै हुनुहुन्छ?
हामी एराउन्ड 2 मन्थ पछि सोचेका छौँ, तर सकेसम्म यसलाई हामीले चाँडै खोलिदिन्छौँ सर कि प्री रेजिस्ट्रेसन सुरु भइहालोस् भनेर।
अब भगबान दास सर, यहाँलाई मैले अलिकति अब यो एउटा इम्पोर्टेन्ट च्याप्टरमा प्रवेश गराउँदैछु। जस्तो अब यो प्रोडक्टको लागि चाहिँ तपाईँले इनोभेट गर्नुभयो, अब डेभलप पनि गर्नुभयो, अब भनौँ न आगामी चौथो महिनामा तपाईँले बजारमा ल्याउँदै हुनुहुन्छ। अब यसको के छ त, तपाईँले समग्र रूपमा चाहिँ भनौँ न ग्याप एनालाइसिस के कति गर्नुभएको छ, तपाईँका कम्पिटिटर चाहिँ को को हुन् र भोलिको दिनमा यसलाई चाहिँ इस्टाब्लिस गर्नको लागि चाहिँ एक किसिमको चाहिँ स्केलेबल फन्डिङहरू चाहिँदै गर्दाखेरि कुन लेभलमा यसको चाहिँ फन्डिङको अपेक्षा गर्नुभएको छ र अनि सँगसँगै अब फन्डिङको अपेक्षा गर्दै जाँदाखेरि इन्भेस्टरहरूलाई चाहिँ तपाईँले के कस्तो चाहिँ रिजल्ट दिने गरेको चाहिँ तपाईँको रेभेन्यू प्लान छ, त्यो पनि अलिकति प्रश्न बनाइदिनु श्रोतालाई।
ओके, गुड क्वेसन सर। यसमा यस्तो छ सर, अब यो प्रोजेक्ट चाहिँ हामी 4 महिनापछि लन्च गर्दैखेरि होइन, यो प्रोजेक्टबाट बिजनेसलाई त थुप्रै फाइदाहरू हुन्छ, जस्तै मार्केटिङहरू सजिलो भइहाल्छ होइन, त्यसपछि डिजिटल प्रेजेन्सहरू सजिलो भइहाल्छ, लाइक सोसियल मिडिया म्यानेजमेन्ट सजिलो भइहाल्छ, अनि कुनै पनि इन्फर्मेसनहरू बिजनेसको लागि चाहिने रिसर्च डाटाहरू निकाल्न सजिलो भइहाल्छ, त्यसपछि इभेन्ट्सहरू न्युजहरू जुन बिजनेसका हुन्छ त्यो सबै पब्लिस गर्न सजिलो भइहाल्छ।
हो,
त्यसपछि हाम्रो प्लान चाहिँ यसरी छ कि ग्लोबल लानुभन्दा पहिला हामी नेपालमै लन्च गर्छौँ। यसलाई नेपालको एउटा गौरवशाली प्रोजेक्ट बनाउने हाम्रो इच्छा हो। हामीलाई इन्डियाबाट पनि एप्रोच आइसकेको छ कि यो प्रोजेक्टलाई एज अ इन्डियन सोर्स तपाईँले गरिदिनुहोस् कि ओरिजिन फ्रम इन्डिया भनेर, तर हामीले त्यो गर्दैनौँ। नेपालकै एउटा गौरवशाली प्रोजेक्ट बनाउने सोचका साथ हामीले सुरु गरेका थियौँ, त्यही भएर यत्रो सङ्घर्षहरू पनि गरेका छौँ।
हजुर हजुर,
अनि यसको लागि नेपालमा पहिला लन्च गर्छौँ, नेपालमा पहिला लन्च गरेर नेपालको रिजल्टहरू हेरेर त्यसपछि विथिन अ इयरभित्रै हाम्रो प्लान छ इन्डियातिर हामीले एक्सपान्ड गर्छौँ र त्यसपछि स्लोली ग्लोबल जान्छौँ, त्यसरी चाहिँ प्लान छ। र अरू सेक्टरको लाइक कम्पिटिटरको कुरा गर्नु पर्दाखेरि हाम्रो प्रोजेक्टको लागि डाइरेक्ट कम्पिटिटर त हामीले कसैले पनि मान्दैनौँ, तर इन्डाइरेक्ट कम्पिटिटर छन् केही, लाइक अब जबको केसमा लिङ्कडिनहरूले एफेक्ट हुन्छ, नेपालमा केही जब पोर्टलहरू छन् जसलाई केही हदसम्म एफेक्ट हुन्छ, फुल्ली त एफेक्ट हुँदैन तर केही हदसम्म एफेक्ट हुन सक्छ। अरू कुनै पनि सेक्टरलाई त्यस्तो एफेक्ट हुँदैन। र डाइरेक्ट कम्पिटिटर हामी किन मान्दैनौँ भन्दाखेरि कसैलाई लाइक सोसल नेटवर्किङ साइटमा अहिले हाइपमा भएकै फेसबुक मान्छौँ हामीले, लिङ्कडिन मान्छौँ, राइट? फेसबुकको अडियन्स छुट्टै छ र उसको कन्टेन्ट डेलिभरी पनि छुट्टै छ।
हो,
हाम्रोमा कन्टेन्ट पनि डिफ्रेन्ट छ र अडियन्स पनि डिफ्रेन्ट तरिकाले आउँछन्। हाम्रोमा जुन कामको लागि जस्तै कसैले प्रोडक्ट किन्नु छ भने प्रोडक्टको लागि आउँछ, सर्भिसको लागि इन्क्वायरी गर्नु छ भने सर्भिसको लागि आउँछ, भ्याकेन्सी एप्लाई गर्नु छ भने त्यसको लागि आउँछ। हाम्रो लागि जे को लागि आइरहेछ, ए इभेन्ट्सको केही इन्फर्मेसन चाहिन्छ भने त्यसको लागि आउँछ। एकुमुलेटेड एग्रिगेटेड न्युज हुन्छ यसमा, कुनै पनि न्युज च्यानलको, न्युज पोर्टलको या कुनै पनि साइटको सबैको एकुमुलेटेड न्युज आउँछ एग्रिगेटेड फर्ममा, त्यो सबै न्युजहरू पढ्न आउँछ।
हजुर।
त्यसरी हाम्रो अडियन्स नै डिफ्रेन्ट छ, त्यस कारणले हामीले यसलाई डाइरेक्ट कम्पिटिटर चाहिँ कसैको मान्दैनौँ। एउटा चाहिँ इन्फर्मेसन सर्भ गर्ने साइट भनेको इन्डियामा छ जस्ट डायल, त्यसले चाहिँ एउटा हदले इन्फर्मेसन दिन्छ किनभने लाइक सबै इन्फर्मेसन दिन्छ, तर युजर एक्सपिरियन्स वाइज त्योभन्दा फार बेटर छौँ हामी, त्यही भएर डाइरेक्ट कम्पिटिटर कोही पनि छैन सर यसको।
अब भगबान सर, यहाँको अहिले मैले अलिकति जिज्ञासा राखेको कुरा चाहिँ जस्तो अब यो त ठुलो स्केलेबल प्रोजेक्टहरू, अब बिलियन डलरमा चाहिँ फेसबुकहरू गुगलहरू चाहिँ आफ्नो चाहिँ भनौँ न इन्भेस्टमेन्टमा गइसकेका स्थिति छन्।
हजुर हजुर
अब त्यो बेसमा तपाईँले चाहिँ भनौँ न 1.5 CR अर्थात् भनौँ न 150 लाख बराबरको तपाईँले जुन अहिले इन्भेस्टमेन्ट गरेर यहाँसम्म आइसक्नु भएको छ, अबको यो चाहिँ यात्रालाई अझै अगाडि बढाउन, लन्चिङ गर्न, अपरेसन गर्न र भोलिको दिनमा चाहिँ मास युजरमा जानको लागि चाहिँ अबको 5 वर्षमा तपाईँले के के प्लान गर्दै हुनुहुन्छ र यो 5 वर्षभित्रको प्लानिङमा इस्टिमेटेड चाहिँ इन्भेस्टमेन्ट कति हुन्छ भन्ने यहाँले अपेक्षा गर्नुभएको छ?
हजुर Okay, great. यसमा यस्तो छ, इन्भेस्टमेन्ट अहिले हाम्रो लन्चिङको 1.5 करोडको प्लान थियो है, तर अहिले फाइनेन्सियल क्राइसिसले गर्दाखेरि हाम्रो टिमलाई पनि हामीले एसओपी दिएको छौँ, जसलाई हाम्रो टिमलाई पनि कम्पनीको सर्टेन सेयरहरू दिएको छौँ, जो अहिले 13 जनाको डेभलपमेन्ट टिमले काम गरिराखेको छ। हाम्रो टिम लिड नै 12 प्लसको एक्सपिरियन्स हुनुहुन्छ र सबभन्दा जुनियर भएको भाइ भनेको हाम्रो 4 वर्षको छन्, नभए 6 वर्ष एबभ नै सबै टिमहरू हुनुहुन्छ जसले काम गरिराख्नु भएको छ डिफ्रेन्ट डेभलपमेन्ट सेक्टरहरूमा, front end, back end, testing अनि युएक्स युआई डिजाइनिङहरूमा होइन। त्यस अनुसारले हाम्रो त्यसलाई घटाएर हामी 1 करोडमा झारेका छौँ, किनभने एसओपी दिएको छौँ उहाँहरूलाई। त्यसले गर्दाखेरि हामीले 1 करोडभित्रमा हाम्रो डेभलपमेन्ट कम्प्लिट गर्छौँ, जसको लागि हाम्रो फन्डिङ हामीसँग अलरेडी छ। सर्टेन हामीले ह्यासल प्रब्लम भइरहेको थियो ब्याकमा, तर हामीले म्यानेज गरिसकेका छौँ। तर अब चाहिँ हाम्रो लन्चिङको लागि चाहिँ जुन नेपालको लन्चिङको लागि चाहिँ हामीले 2 करोड रुपियाँ चाहिँ खर्च गर्नुपर्ने हुन्छ। अब चाहिँ हाम्रो क्यालकुलेसन अनुसार र हाम्रो प्लानिङ अनुसार र ग्लोबल जाँदाखेरि हाम्रो एराउन्ड 10 करोड जति खर्च लाग्छ सर।
हजुर हजुर। अब त्यसमा चाहिँ जस्तो अहिलेको प्रारम्भिक 2 करोड र अनि भोलिको दिनमा स्केलेबल गर्दै जाँदा चाहिने 10 करोडलाई चाहिँ यहाँले चाहिँ फाइनेन्सियली कसरी सेटल गर्दै हुनुहुन्छ अथवा कसरी इन्भेस्टमेन्ट जुटाउँदै हुनुहुन्छ, त्यसको योजना के छ?
यसको लागि सर हामीले केही साथीभाइहरूसँग कुरा गरेका छौँ, कोही कम्पनीजहरूसँग कुरा गरेका छौँ, तर हामी सबैको लागि ओपन पनि छौँ अहिले इन्भेस्टमेन्टको लागि, किनभने राम्रो मान्छे र काउन्सिलिङहरू हामीलाई पनि चाहिरहेछ, किनभने हामीले पनि यत्रो ठुलो प्रोजेक्ट फर्स्ट टाइम बनाइराखेका छौँ। त्यस कारणले हामीलाई पनि साथीभाइहरू चाहिराख्नु भएको छ जसले हामीलाई मेन्टरसिप दिन सक्नुहोस्, कन्सल्टेसनहरू दिन सक्नुहोस् होइन। त्यस्तो मान्छेहरू हामी पनि जोड्न चाहिराखेका छौँ होइन। त्यस्तो मान्छेहरू र इन्भेस्टमेन्ट पनि हामी सिकिङ नै छौँ, इन्भेस्टमेन्ट सिक गरि नै रहेछौँ। कोही इन्ट्रेस्टेड मान्छे हुनुहुन्छ भने we are always open to connect them. हामीलाई अलवेज सबटेक पार्कको वेबसाइटमै पनि नम्बर छ हाम्रो होइन, अनि हाम्रो सोसियल मिडियामा पनि नम्बरहरू छ, या कसैले पनि हामीलाई एनी टाइम कल गर्न सक्छ। त्यसको लागि हामीसँग प्रोटोटाइपहरू र एमभिपिजहरू अलरेडी छ र पिच डेकहरू छ, त्यसको लागि हामी पिच गर्न सक्छौँ उहाँहरूलाई।
अब यहाँले पिच गर्दै जाँदा इन्भेस्टरहरूसँगलाई तपाईँले चाहिँ कल गर्दै जाँदा नि अब यो ग्लोबल डायरीको चाहिँ एउटा भनौँ न एउटा बिजनेस रेभेन्यू प्लानहरू चाहिँ के के हुन् त, कसरी तपाईँले चाहिँ इन्भेस्टरलाई एस्योर गर्नुहुन्छ कि जसको कारणले गर्दा चाहिँ तपाईँको वार्षिक मुनाफा यतिसम्म हुनसक्छ र आरओआई एनालाइसिस यसरी गरिरहनु भएको छ भनेर अलिकति यसको चाहिँ रेभेन्यू स्ट्रिमको बारेमा अलिकति प्रश्न बनाइदिनु न श्रोतालाई।
हजुर, रेभेन्यू यस्तो छ, हाम्रो पहिलो वर्षको लन्चिङ नेपालबाट है, पहिलो वर्षको लन्चिङमा हाम्रो प्लानिङ छ 10 to 11 CR को रेभेन्यू गर्छौँ हामी, अनि त्यो पुरै पैसा बर्न गर्छौँ, कुनै पनि हामीले त्यसमा सेभिङ गर्दैनौँ, सबै पैसा खर्च गर्छौँ।
हजुर
किनभने हामीले 2 करोडमा त्यही भएर म्यानेज गर्न सक्छौँ कि हामी अलरेडी रेभेन्यू जुन जेनेरेट गर्छौँ त्यो रेभेन्यू त्यसैमै हालिदिन्छौँ, किनभने सर्भर म्यानेजमेन्ट, डेभलपर म्यानेजमेन्ट र बिजनेस एक्विजिसनहरूमा कस्टिङ आउँछ, त्यो सबै त्यहीँबाट म्यानेज भइहाल्छ हाम्रो सर्टेन कुराहरू होइन। किनभने हाम्रो बिजनेस, हाम्रो मार्केटिङ स्ट्राटेजिजहरू हामीले त्यही अनुसारले प्लान गरेका छौँ, अनि त्यो सबै बर्न गर्छौँ, त्यसरी छ।
हजुर हजुर।
र फर्दर दोस्रो वर्षमा एराउन्ड 70 करोडको हामीले रेभेन्यूको प्लान गरेका छौँ, त्यसरी छ।
दोस्रो वर्ष 70 करोड। हजुर हजुर।
70 करोडको एराउन्ड रेभेन्यू प्रोजेक्सनको प्लान छ, त्यसरी छ।
भनेपछि यही रेसियोमा एक्सपोनेन्सियल ग्रोथ हुँदै गर्दा त तपाईँले चाहिँ 5 वर्षमा करिब करिब कति 200 करोडको प्लानिङ लिएर अगाडि बढ्नु भएको छ कि अथवा के छ यसको 5 वर्षको टार्गेट तपाईँको के छ?
5 वर्षको टार्गेट यस्तो छ सर, हामीले अहिले त्यसरी त टार्गेट गरिसकेका छैनौँ सबै कुराहरूलाई, किनभने हामी भर्खर फेजमा छौँ कि अहिले डेभलपमेन्टकै टेन्सनहरू धेरै थियो हामीलाई, भर्खर थुप्रै फेजेसहरूबाट आयौँ होइन, ब्याकअप भएर, त्यही भएर क्यालकुलेट त एक्ज्याक्टली गरिसकेका छैनौँ।
हजुर हजुर।
तर हामीले इन्भेस्टरले यति एस्योर गर्छौँ कि कोही पनि हामीसँग जोड्नुहुन्छ भने उहाँहरूको पैसा 2, 4, 500 टाइम ग्रो गर्छ।
अब नि भगबान दास सर, यहाँ त आफैमा एउटा स्टार्टअप हुनुहुन्छ। यहाँ अहिले स्टार्टअप विथ अन्नपूर्णको यो जुन वार्षिक कार्यक्रम जुन प्रोजेक्ट छ यसमा 36 भन्दा बढी स्टार्टअप साथीहरू तपाईँ जस्तै सहकार्यमा हुनुहुन्छ।
हजुर
धेरै स्ट्रगल गरेर आइरहनुभएका, कोही इस्टाब्लिस भइसकेका, कोही चाहिँ भनौँ न सेचुरेट भइसक्नुभएका, कोही चाहिँ स्ट्रगल फेजमा हुनुहुन्छ, तपाईँ पनि अहिले स्ट्रगल फेजमा हुनुहुन्छ।
हजुर हजुर।
यी समग्र साथीहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ एउटा यो जुन ग्लोबल डायरीको इकोसिस्टममा कसरी जोडिन तपाईँ आग्रह गर्नुहुन्छ?
उहाँहरूलाई हामीले भन्न सक्छौँ जति पनि स्टार्टअप प्रोजेक्टहरू हुनुहुन्छ हाम्रो सिस्टममा रजिस्टर गरेर उहाँहरूले पनि धेरै बेनिफिट्सहरू हुन्छ। जस्तै कुनै पनि बिजनेसले जे बेनिफिट लिन सक्छ त्यो सबै बेनिफिट्सहरू उहाँहरूले पनि लिन सक्नुहुन्छ। उहाँहरूलाई हामीले स्पेसल केही लाइक हाम्रो रेजिस्ट्रेसनहरूमा पनि केही सहयोगहरू दिनुपर्ने हुन्छ भने त्यसमा पनि दिन्छौँ, लाइक फाइनेन्सियली पनि सपोर्ट गर्न सक्छौँ हामीले पनि होइन। उहाँहरूलाई लाइक हाम्रो कुनै प्रिमियम चार्जेसहरूको कुनै प्लानहरू छ भने त्यो पनि सपोर्ट गरिदिन्छौँ कि हामीले प्रिमियम नलिकन उहाँहरूले सपोर्ट गरिदिन्छौँ। र त्यसपछि सबै बिजनेसहरूले पाइराख्ने बेनिफिट्स त उहाँहरूले नै पनि पाइहाल्नुहुन्छ, त्यसरी सबैले पनि सपोर्ट गर्छ यो।
अब अन्त्यमा नि भगबान दास सर, जस्तो नेपालको सिनारियो अहिले जुन सामाजिक सञ्जालको एउटा चाहिँ विधेयक पनि तयार भइराखेको छ, यसलाई नियमन गर्ने विधेयक आउँदै गर्दा केही समय अगाडि टिकटक बन्द भएर एकचोटि खुलेको अवस्था छ।
हजुर,
यस्तो सिचुएसनमा ती कम्पनीहरूलाई नेपालमा दर्ता हुनलाई राज्यले आग्रह गर्दै जाँदा तपाईँ एउटा आफ्नै इनिसिएसनबाट चाहिँ नेपालकै माटो सुहाउँदो सामाजिक सञ्जाल ग्लोबल डायरी लिएर आउँदै गर्दा यसको स्थिति के छ त? नेपालबाट चाहिँ सामाजिक सञ्जालले वार्षिक रूपमा कति भनौँ न रकमहरू चाहिँ विदेशतिर लगिरहेको स्थिति रहेछ र सँगसँगै तपाईँले चाहिँ यो प्लेटफर्मलाई ल्याउनको लागि चाहिँ अनुमानित लागत कति गर्नुपर्ने रहेछ र ती लागतका लागि चाहिँ इन्भेस्टरहरू चाहिँ तपाईँले कसरी चाहिँ म्यानेज गरेर यहाँ अवस्थासम्म आउनु भएको छ, त्यसको चाहिँ अलिकति सिनारियो थोरै राखिदिनुहोस् न।
यस्तो छ, अहिले हाम्रो फेसबुक मेटामा भन्नुपर्दा 3,20,000 बिजनेस अर्गनाइजेसन रजिस्टर्ड छन् होइन, जसमा लाइक गुगल, माइक्रोसफ्ट, टिकटक अनि एडोब, नेटफ्लिक्स, एमाजोन गरेर सबैले एराउन्ड 2.76 बिलियन नेप्लिज करेन्सी यो कम्पनीजहरूले नेपालबाट बाहिर लाने गरेका छन् नेपालको बिजनेसहरूबाट होइन, जसमा
हजुर हजुर, भनेपछि 2 अर्ब 60 करोडभन्दा बढी।
हजुर नेपालबाट बाहिर लाने गरेका छन् बाहिर, जसमध्ये अहिले नेपालले त भनिरहेछ लाइक फेसबुकहरू रेजिस्ट्रेसन छैन, तर इन्टरनेटको डाटा अनुसार 17.1 करोड रुपियाँ मेटाले ट्याक्स तिरेको छ गएको वर्ष र गुगलले 5 करोड तिरेको छ।
हजुर हजुर, वार्षिक रूपमा बाहिर लगिरहेछन्।
त्यो अनुसारले एराउन्ड उनीहरूले सो गरेको रिभेन्यू पनि 100 करोडभन्दा माथि जान्छ नेप्लिज करेन्सीमा। 100 करोडभन्दा माथि जाँदाखेरि त्यो रिभेन्युजहरूमध्ये हामीले 30 to 40% एमाउन्टहरू जुन नेपालबाट बाहिर गइराखेको छ एडभर्टाइजमेन्टको रूपमा या पेड मार्केटिङको रूपमा, त्यो सबै हामीले नेपालमै बचत गर्न सक्छौँ। नेपाल सरकारलाई त्यो पनि एउटा राम्रो बेनिफिट आउँछ यो प्रोजेक्टबाट।
अब यो कार्यक्रमको उत्तरार्धमा हामी आइसकेका छौँ भगवान सर, होइन? अब यो हामी स्टार्टअप विथ अन्नपूर्णको क्याम्पेनमा रहँदै जाँदा जुन स्टार्टअप विथ अन्नपूर्णको आफैमा यो प्रोजेक्ट क्याम्पेन छ, यो क्याम्पेनको बारेमा तपाईँको के छ प्रतिक्रिया र यसबाट तपाईँले के कस्तो माइलेज अथवा चाहिँ के कस्तो लाभ लिइरहनु भएको छ र आफ्नो अलिकति एक्सपिरियन्स सेयर गरिदिनु न।
अन्नपूर्ण मिडियाले हामीलाई धेरै सहयोग गरेको छ सर। अन्नपूर्ण मिडियाले अहिले यो स्टार्टअप विथ अन्नपूर्ण प्लान जुन छ, जुन स्टार्ट गरेको छ, मिसन स्टार्ट गरेको छ होइन, अन्नपूर्णले पनि फर्स्ट टाइम गरिरहेछ। तर हामी जस्ता स्टार्टअप जर्नीमा भएका सङ्घर्ष गरिराखेका इन्टरप्रेनरहरूलाई धेरै महत्त्वपूर्ण योगदान दिइराखेको छ, किनभने यसले हामीलाई मार्केटिङमा सपोर्ट गरिराखेको छ। किनभने पब्लिकमा जबसम्म कुनै पनि बिजनेस जाँदैन तबसम्म कुनै पनि बिजनेस चल्दैन। पब्लिक इन्डिभिजुअलमा प्रेजेन्स हुनैपर्छ। त्यसको लागि हाम्रो अन्नपूर्णको रिच अलरेडी लाइक नेसनलदेखि इन्टरनेसनलसम्म छ। अस्ति भर्खर हाम्रो अमेरिकन कम्पनीजहरूसँग पनि टाइअप भएको छ होइन।
हजुर,
त्यसले गर्दाखेरि धेरै ठुलो हामीलाई सपोर्ट भइराखेको छ सर। यसले लाइक अडियन्स ग्रोमा अनि कलहरू पनि आइरहेको हुन्छ। कति त हामीले क्लाइन्टहरू पनि कन्भर्ट गऱ्यौँ अहिले अन्नपूर्णसँग जोडिसकेपछि सर्टेन वेबसाइटका र डिजिटल मार्केटिङका क्लाइन्टहरू पनि हामीसँग जोडिए।
एकदमै धेरै धेरै धन्यवाद भगवान सर। अब अन्त्यमा हामी जानुभन्दा अगाडि समग्र रूपमा तपाईँ अहिले हामी जुन श्रोताहरूसँग चाहिँ अन्तरङ्ग कुराकानीमा छौँ, अब उहाँहरू तपाईँका भोलिका दिनमा प्रस्पेक्ट क्लाइन्टहरू अथवा कस्टमरहरू हुनुहुन्छ। अब आम श्रोतालाई चाहिँ यो ग्लोबल डायरीमा जोडिनको लागि के के चिजहरू यहाँ चाहिँ भन्न चाहनुहुन्छ र कसरी यहाँ जोडिन सक्नुहुन्छ र कहिलेबाट जोडिन सक्नुहुन्छ, यसको एनाउन्समेन्ट गरिदिनुहोस् अनि हामी कार्यक्रमबाट बिदा माग्छौँ।
ओके, यसमा हामीले जोडिनको लागि उहाँहरूलाई हामीले आग्रह गर्दाखेरि उहाँहरूलाई जोडिन सिम्पल हुन्छ। लाइक फेसबुकमा जसरी आफ्नो युजर प्रोफाइल क्रिएट गरिन्छ त्यसरी नाम, युजर इमेल र फोन नम्बर राखेर र पासवर्ड क्रिएट गरेर उहाँहरूले रेजिस्टर गर्न सक्नुहुन्छ। सिम्पल त्यतिले रेजिस्टर भइहाल्छ। युजर रेजिस्टर भइसकेपछि उहाँलाई जति बेला चाहिन्छ त्यो बेला आफ्नो प्रोफाइलहरू क्रिएट गर्न सक्नुहुन्छ, नभए उहाँले चलाउन सबै कुराहरू सक्नुहुन्छ त्यसपछि। र चलाउँदै गर्दाखेरि उहाँहरूलाई अब आफ्नो बिजनेस छ, कम्पनी क्रिएट गर्न मन लाग्यो भने जसरी फेसबुकमा पेज क्रिएट गर्नुहुन्छ सेम लगइनले आफ्नो पेज क्रिएट गरेर आफ्नो इन्फर्मेसनहरू हालिसकेपछि त्यो उहाँको प्रोफाइलहरू बनिसकेका हुन्छ, कम्पनीको पनि प्रोफाइलहरू बनिसकेका हुन्छ। सेम प्रोसेस हुन्छ सर।
भनेपछि आम श्रोताले तपाईँको चाहिँ अबको 4 महिना पछाडि तपाईँसँग जोडिँदै गर्दा यहाँले चाहिँ श्रोताले अथवा चाहिँ युजरहरूले प्राप्त गर्ने लाभहरूको बारेमा अथवा चाहिँ जुन तपाईँले निःशुल्क रूपमा 1 वर्षसम्म चाहिँ सब्सक्रिप्सन फ्रीमा गराउने भन्नुभएको छ र त्यस पछाडि न्यूनतम चार्ज कति लिने विचार गर्नुभएको छ र कसरी उहाँहरूले चाहिँ सेवा पाइरहन सक्छन् लङ टर्मसम्म?
हजुर, जस्तै रेजिस्ट्रेसनको लागि फेसबुकहरूले फ्री दिएको छ होइन, फेसबुक लिङ्कडिनहरूले, हामीले त्योभन्दा एडभान्स लेभलको प्रोफाइलिङहरू दिइरहेछौँ। तैपनि हामी पहिलो वर्ष सबै कस्टमरहरूलाई फ्री प्लान दिन्छौँ रेजिस्ट्रेसनको लागि र सबै कुराहरू पोस्ट गर्नको लागि फ्रीमै दिन्छौँ। बिजनेसहरूले कमाउन् एक वर्ष, एक वर्ष कमाइसकेपछि हामीलाई अर्को वर्ष एराउन्ड 1000 रुपियाँ जस्तो सब्सक्रिप्सन फी लिन्छौँ हामीले होइन, त्यसरी चार्ज गर्छौँ। र अर्को माथिको प्लानहरू पनि हुन्छ, सर्टेन हाम्रो बिजनेस मोडलहरू छ, त्यो हामी पछि डिस्क्लोज गरौँला। त्यसमा पनि त्यसपछि त्यो लाइक 5000को 10,000को सर्टेन प्लानहरू छ बिजनेसहरूको लागि, त्यसमा सर्टेन एडिटिभ एडभान्टेजहरू आउँछ बिजनेसको लागि, त्यो कुराहरू पाउँछन्।
अब यो ग्लोबल डायरीलाई अहिलेको लेभलसम्म ल्याउनको लागि र मिनिमम भायबल प्रोडक्टको रूपमा चाहिँ प्रोटोटाइप डेभलप गर्नको लागि त एक किसिमले तपाईँले भनेको 1 करोडभन्दा बढी खर्च गरिसक्नु भएको छ। अब यसलाई चाहिँ खर्चमा व्यवस्थापन गर्न अथवा चाहिँ लगानी गरेर यो अवस्थासम्म तपाईँलाई निरन्तर इन्सपायर गर्दै मोटिभेट गर्दै ल्याउनको लागि तपाईँसँग चाहिँ ब्याकिनमा चाहिँ एउटा इन्भेस्टरको टिम होला। ती समग्र व्यक्तिहरूलाई चाहिँ तपाईँ कसरी सम्झिनुहुन्छ? तपाईँका डेभलपरहरू, तपाईँका इन्भेस्टरहरू, तपाईँको सहयोगीहरूलाई एकचोटि सम्झिनुहोस् न।
यसमा मलाई सहयोग गर्ने साथीहरू पनि हुनुहुन्छ, जो लाइक किरण कण्डेलजी हुनुहुन्छ, जो हाम्रो सफ्टेक पार्क स्टार्टिङदेखि सँगै हुनुहुन्छ होइन, उहाँ डिजिटल मार्केटिङ एक्सपर्ट हुनुहुन्छ।
हजुर
हाम्रो सन्देश उप्रेतीजी हुनुहुन्छ, एमबिए हुनुहुन्छ, जो मार्केटिङ हेर्नुहुन्छ होइन, उहाँ पनि सुरुदेखि नै साथी हुनुहुन्छ।
हजुर हजुर
यसमा हाम्रो चेयरम्यान सरले धेरै साथ दिनुभएको छ र धेरै प्रोत्साहनहरू दिइराख्नुहुन्छ। शेखर अर्याल सर हुनुहुन्छ, उहाँ चाहिँ सिद्धार्थ डेभलपमेन्ट ब्याङ्कको एक्स चेयरम्यान पनि रहिसक्नु भएको छ र थुप्रै एनजिओहरूको चेयरम्यानसिप र डाइरेक्टरसिपको पदमा आबद्ध भएर कामहरू गर्नुभएको छ र चितवन हस्पिटल प्रालीको डाइरेक्टर पनि हुनुहुन्छ।
हजुर। हजुर।
यसरी हामीले थुप्रै साथीहरूको साथ र सहयोग पनि पाएको छौँ।
उहाँलाई तपाईँले धन्यवाद दिन चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मिसनमा जोडेर हामीलाई साथ दिनुभएकोमा म र मेरो ग्लोबल डायरीको कम्पनीको तर्फबाट उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद भगवान सर, यहाँले महत्त्वपूर्ण विचार, आफ्ना सोचहरू र ग्लोबल डायरीको बारेमा आम श्रोतालाई प्रष्ट बनाइसक्नु भएको छ र अब निकट भविष्यमै यहाँको प्रोडक्ट आम युजरहरूले चाहिँ प्रयोग गर्न पाउन् र नेपालबाट स्थापना भएको इनोभेटिभ सोसल मिडिया चाहिँ विश्व बजारमा चाहिँ स्थापित हुन सकोस् भन्ने हामीले चाहिँ यो स्टार्टअप विथ अन्नपूर्णको अभियानबाट चाहिँ यहाँलाई शुभकामना दिँदै आजको कार्यक्रम द प्रोजेक्टको 12औं अङ्कबाट यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार, धन्यवाद।
The project.
The project.